आदरणीय दर्शकवृन्द नमस्कार। इमेज टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम इमेज विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म गिराज पाण्डे। आदरणीय दर्शकवृन्द, म तपाईँलाई तीनवटा उदाहरण दिन्छु। पहिलो उदाहरण, मन्त्री परिषदको निर्णयले लकडाउनको समयावधि बढाउँदै गर्दा पेटको भोक र घरको शोकले प्रताडित उपत्यकामा ज्याला मजदुरी गर्ने नेपाली नागरिकहरू लकडाउनको व्यवस्था गर्दै एकाएक लर्कै लागेर 5-7 दिनको यात्रा तय गर्दै घाम पानी केही नभनी हिँड्दै घर पुग्दैछन्। दोस्रो उदाहरण, वैदेशिक रोजगारमा रहेका नेपालीहरूले घर फर्किन पाऊँ भन्दै सरकारसँग अनुनय विनय गरे। विदेशमा र छिमेकी देश भारतमा पीडित बनेका नेपालीहरू बरु क्वारेन्टिनमै बस्छौँ, दुःख गर्छौँ, तर आफ्नै मुलुकको माटोमा फर्किन्छौँ भनी सरकारसँग गुहार मागे। तर आफ्नै राज्यभित्रै ती नागरिकलाई प्रवेशद्वार बन्द गरियो। र तेस्रो उदाहरण भनेको पछिल्लो समय सरकारले स्वास्थ्य सामग्रीमा गरेको भ्रष्टाचारमा नागरिकले बारम्बार स्पष्टीकरण माग्दा स्वयं प्रधानमन्त्रीले जवाफ दिनुपर्ने आवश्यकता नै ठान्नु भएन, बरु बेमौसमी बाजा भन्न छोड्नु भएन। लकडाउनमा नागरिकका मौलिक हकको अवस्था के हुन्छ, स्वास्थ्य, खाद्यान्न, रोजगार, आवत जावत, सूचना लगायतका हकहरूको अवस्था कस्तो हुनुपर्छ र राज्यको दायित्व के के हुन्, यी यावत विषयमा आजको इमेज विशेष केन्द्रित रहनेछ। नागरिकका मौलिक हकको विषयमा सरकार राख्ने र बहस पैरवी गर्ने अधिवक्ता माधव कुमार बस्नेत, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के नागरिकका मौलिक हकलाई कार्यान्वयन गर्न सरकारले सर्वोच्चको आदेश कुर्नु नै पर्ने हो? हामीसँग ऐन छैन, संविधान छैन, जसका आधारमा सरकार म चल्छु भनेर त्यही संविधानमै टेकेर आफू स्थापित भएको छ। अहिले आएर सर्वोच्चको आदेश कुर्नुपर्ने ती कुराहरूमा किन यस्तो हुन्छ?
तपाईँले भनेका कुरामा म के कुरामा सहमत छु भने सरकारले संविधान कानुन हेरेर पहिला व्यवहार त उसैले गर्नुपर्थ्यो। सर्वोच्चमा गएर नागरिकहरूले मुद्दा हाल्दैछन् भनेर चाहिँ आदेश गर्दैछ भन्दाखेरि लाज मान्नुपर्ने हुन्थ्यो सरकारले। तर हामी कहाँमा सरकार अहिले यही कोरोनालाई लिएर चाहिँ तपाईँ भन्नुहुन्छ भने सरकार कानुन बमोजिम चलेको छ भन्नेमा मलाई लाग्दैन। यसका एक दुईवटा कारण छन्, म तपाईँलाई भन्छु।
हुन्छ।
अहिलेसम्म सरकारले कोरोनाका विषयमा यो कुन परिस्थिति हो भनेर घोषणा गरेका छैन। कानुनी रूपमा विशेष परिस्थिति, सङ्कटकाल या के हो भन्ने कुरो उसले घोषणा गरेका छैन। हामी सबैले भोगेको हो भनेदेखि सेकेन्ड वर्ल्ड वारको बेला जस्तो छ, अर्थात् पुरै सङ्कटकालै जस्तो छ।
तर सरकारले बनाएको जुन समिति छ त्यसले
मेरो बाँकी छ, तपाईँको प्रश्नको जवाफ बाँकी छ मेरो। र के हो भने त सरकारले अहिले के गर्यो भनेदेखि अहिले आएर अदालतमा नागरिक जानुपर्ने र त्यही पनि यति पछिसम्म। फर्स्टमा गएको अधिवक्ता मिना खड्काजी र म हो, हामी फागुन 10 गते गएका थियौँ। त्यो भनेको ठ्याक्कै 30 दिनपछि हो, नेपालमा पहिलो कोरोना भेमवाला व्यक्ति भेटिएको 30 दिनपछि सरकारले रोक लगाएपछि। त सरकारले कुनै पनि कुरो मानेको भन्ने मलाई लाग्दैन। त्यसकारण तपाईँको त्यो पार्टसम्म म सहमत छु र हामीले लाज मान्नुपर्ने हो प्रजातान्त्रिक देशमा र प्रजातान्त्रिक रूपमा गठन भएको सरकारले संविधानका विरुद्ध एउटा मिडियामा आएर म एउटा अधिवक्ताले बोल्दाखेरि मलाई पनि अड लागेको छ, तर सरकारमा बस्नेलाई अड लागेको छ, अब हामीले भोगिरहेको छौँ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो कानुनमा पनि कहीँ व्यवस्था नगरिएको आदेश हो, तर सरकारले के भनिरहेको छ भन्दाखेरि सङ्क्रामक ऐन 2020लाई प्रयोग गरेर विशेष अवस्थामा सरकारले महामारी फैलिनबाट रोक्नका लागि कदमहरू चाल्नेछ भनेर अब त्यो आधारमा चाहिँ टेकेर लकडाउन घोषणा गरिएको हो भनेर सरकारले भनिरहेको छ। फेरि तपाईँ भन्नुहुन्छ कानुन हामीसँग पर्याप्त छैन यसका विषयमा।
होइन, तपाईँ फेरि प्रश्न सच्याउनुहोस्, मैले पर्याप्त छैन भन्ने भनेको छैन। किनभने म यो कुरो जानकारी राख्छु र म यो कुरो मान्छु, मैले बोलेको कुरामा जिब्रो स्लिप भएछ भनेर म बाँचुन्जेल माफी पनि नमाग्नु परोस्, बरु झुन्डिनु परोस् र म मेरो शब्दमा म कन्ट्रोल छन् भन्ने मान्छु। त्यसकारण मैले त्यो शब्द बोलेको छैन। बरु के चाहिँ गरेको छु मैले भने सङ्क्रामक रोग ऐन बमोजिम यसले आदेश जारी गर्नु पर्थ्यो भनेर रिट हाल्ने मान्छे त हामी हौँ है। यसले 12/5मा तपाईँलाई म डेट वाइज भनिदिन्छु। चैत 5 गते जब यो अन्तर्राष्ट्रिय उडानहरू चाहिँ रोक्ने भन्यो नि, त्यसका विरुद्धमा विदेशमा पनि नेपाली छन् र नेपालको ढुकुटी भएर नै ती विदेशी हुन् र त्यो नेपालको विकासका लागि पनि ठुलो महत्त्व भएको जनशक्ति हो। त्यसले चाहिँ यदि सरकारले यसरी सीमा बन्द गरेर बस्ने होइन, यसले सङ्क्रामक रोग ऐनको दफा 2 बमोजिम आदेश गरेर उपचारहरू गराउन ओर्न लगेर सक्छ, विदेश बाहिरमा राख्न पाउने होइन, भेटिएकालाई बरु उपचार गर्ने राख्न सक्छ भन्ने हो। कानुन त्यो मात्रै होइन, अर्को पनि छ। 74 साल कार्तिक 5 गतेबाट लागू भएको र यही सरकारले 75 साल फागुन 19 गते संशोधन गरेको, ठाउँ ठाउँमा संशोधन गरेको छ, म तपाईँलाई बताइदिन्छु। विपद व्यवस्थापन, विपद जोखिम व्यवस्थापन तथा नियन्त्रण ऐन 2074 भन्ने छ।
हो।
त्यसमा युद्ध भन्ने एक शब्द परिभाषामा थपिदिनुहोस्, त्यो आधारमा युद्ध लड्न सक्छ नेपालले, त्यस्ता व्यवस्था छन्। जस्तो म तपाईँलाई उदाहरण दिउँ, सरकारलाई विपदको लागि चाहियो भनेदेखि व्यक्तिका सम्पत्ति, गाडी के अरे सवारी साधन भन्नुहोस्, घर भन्नुहोस्, यी सबै चाहियो भने उसले लगत राखेर लिन सक्ने, तिनलाई प्रयोग गर्न सक्ने, मान्छेलाई रोक्न सक्ने, यी सबै कुरा उसँग त्यो छ। र हरेक वर्ष बजेट छुट्याउनु पर्छ र त्यो बजेट अन्त खर्च गर्न पाइँदैन भन्ने पनि त ऐनमा छ। तर त्यो सरकारले त्यो किन लागू गर्दैन? त्यो लागू गरे त विशेष परिस्थिति घोषणा गर्दै कानुन बमोजिम हुन्थ्यो नि त। किन त्यहाँ गएपछि त रेस्ट्रिक्सनहरू पनि छन्।
त्यसो भए सङ्क्रामक ऐनले अहिलेको अवस्था लकडाउन लागू गर्न मिल्दैन।
भनेपछि सङ्क्रामक ऐनले उपचारको सङ्क्रामक अब तपाईँले फेरि दोहोऱ्याएर सोध्नुभयो, तपाईँलाई डेट भनिदिन्छु, त्यसपछि सायद तपाईँ प्रश्न अन्त्य हुन्छ। 5 गते सरकारले प्लेनहरू रोक्यो। 8 गतेको बैठकले, 8 गतेको यो उच्च स्तरीय समितिको बैठक, यो बैठकले हामी अब सङ्क्रामक रोग ऐन बमोजिम आदेश जारी गर्नलाई सिफारिस गर्ने भनेर 9 गतेको राजपत्रमा निकाल्यो। यो निकाल्नु गैर कानुनी थियो भने होइन, यो त निकाल्नु पर्थ्यो र उसले उपचार गर्नु पर्थ्यो भन्ने। अहिले त प्रश्न त त्यो होइन नि। प्रश्न राज्यले लगेर मान्छेलाई कोरोनाको टेस्ट गर्ने, उपचार गर्ने कसले प्रश्न उठाएको छ? कसैले पनि उठाएको छैन। उठाएको छन् दुईवटा कुरोमा। नम्बर 1, यहाँ भित्र बसेका काठमाडौँभित्रमा भनौँ या नेपालभित्र बसेका व्यक्तिहरू जो छन् उहाँहरूलाई कि राम्रोसँग व्यवस्थापन गरेर खान ओर्नको पिर नहोस्, उहाँहरूलाई राखिदेऊ, या तिमी सक्दैनौ भनेदेखि जहाँ उहाँहरूको हो त्यहाँ पुर्याउनलाई चाहिँ सुविधा देऊ। एउटा प्रश्न यो उठेको छ।
हो,
दोस्रो, नेपालको जनशक्ति विदेशमा छ, त्यो विदेशमा भएको जनशक्ति नेपालको ढुकुटी भर्ने पनि हो। नेपालको ढुकुटी भरोस् नभरोस्, राज्यको दायित्व के हुन्छ नागरिकप्रति भने राज्यले त्यो नागरिकलाई मेरो देशको नागरिक हो भनिसकेपछि उसलाई अप्ठ्यारो पऱ्यो भने जहाँ आएर पनि भन्नु ल्याउनु पर्नेमा ढोका थुनेर बसेर तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित बस्नु भन्ने राज्यको कर्तव्य होइन। त्यहाँभित्र क्वेसन उठाएको छ बढीमा उसमा।
म अझै क्लियर पारिदिउँ, राज्यले के भनेको छ भन्दाखेरि नेपालमा यदि उहाँहरूलाई ल्याइयो भने यो अवस्थामा उहाँहरू मात्र आउने होइन कि रोग पनि सँगसँगै भएर आउँदाखेरि यहाँ नेपालमा भएका निरोगी नेपालीहरूलाई त्यो रोग सङ्क्रामक हुनसक्छ। अनि त्यही भएर जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ सुरक्षित भएर बसिदिनुहोस् र यो समय सकिसके पछाडि यसको अलिकति नर्मल स्टेज आइसके पछाडि हामी तपाईँलाई भित्र्याउँछौँ भनेर राज्यले भन्दाखेरि राज्यले गल्ती गरेको हो।
यो भित्र्याउँछु भन्ने कहाँ छ? मैले अहिलेसम्म पढाएको छैन। वैशाख 3 गतेसम्म उनीहरूको 19औँ मिटिङ बस्यो, म पनि फलो गरेर बसेको छु। कहाँ छ भित्र्याउँछु भन्ने? नम्बर 1। दोस्रो कुरो, त्योभन्दा इम्पोर्टेन्ट कुरो, मैले उदाहरण लिएँ, यज्ञजी तपाईँमाथि शङ्का छ, तपाईँ जस्तै मान्छे चाहिँ पहिला यस्तो रोग लागेको थियो भनेर भन्ने अधिकार राज्यले कहाँ राख्छ? नम्बर 1। त्यो भन्नुभन्दा अगाडि यो सरकार यो संविधान कार्यान्वयन गर्न बनेको सरकार हो नि, यसमा त विवाद हुँदैन। यो सरकार नेपालको सरकार भनेपछि नेपाली जति सबैको सरकार हो नि, कहाँ बसेका छन् भन्नेले हो गर्दैन। दोस्रो, तेस्रो, यो सरकारले स्वास्थ्यमा यो मान्छेमाथि शङ्का छ भनेका भरमा, तपाईँ एउटा कुरोमा एउटा शब्दमा म जोड दिन्छु, शङ्का छ भनेका भरमा मान्छेले जहाँको त्यहीँ थन्क्याइदिने अधिकार कहाँबाट पाउँछ? मात्र यति प्रमाणित गर्छ सरकारले, कहाँबाट पाउँछ? भोलि यसो हेऱ्यो हामीले त, मैले एउटा उदाहरणको रूपमा लिएँ, मैले एउटा त्यो टेस्ट गरेकोमा त यज्ञ पाण्डे र माधव बस्नेत जस्तै अनुहार भएका मान्छेहरूलाई चाहिँ ठ्याक्कै कोरोना रहेछ, त्यसकारण तिमीहरू पनि बाहिर जाऊ भनेर भन्यो भने यसमा र त्यो मैले दिएको उदाहरणमा र अहिले सरकारले जुन विदेशमा भएकालाई जहाँ हुनुहुन्छ त्यहाँ बस्नुहोस् भनेकोमा के फरक छ? फरक छ केही लाग्छ तपाईँलाई?
सरकारले यो विशेष अवस्था हो, विशेष अवस्थामा चाहिँ हामीले जसरी हुन्छ कोरोना रोकथामका लागि यो गरेको भनेर भन्न उम्किन मिल्छ कि मिल्दैन त्यसरी?
विशेष अवस्था भनेर घोषणा कहाँ गरेको छ पहिला त? म सुरुमै तपाईँलाई भनेको थिएँ।
त्यसो भए लकडाउन, त्यसो भए तपाईँले क्लियर पारिदिनुहोस् त्यसो भए।
कानुनको रूपमा मलाई कृपया मलाई सजिलो, म तपाईँलाई कानुनको रूपमा विशेष अवस्था भन्नका लागि विशेष अवस्था घोषणा गर्ने कानुनहरू छन्। त्यो बमोजिम सरकारलाई घोषणा गर्न केले रोक्यो?
सङ्क्रामक ऐनमा छैन भन्नुहुन्छ त्यसो भए।
सङ्क्रामक रोग ऐनमा विशेष अवस्था घोषणा होइन, त्यस्ता सङ्क्रामक रोग फैलियो या फैलिन्छ भन्ने भएमा पैदल हिँड्नेलाई नि रोक्ने, सवारी साधनमा पनि रोक्ने, तिनलाई रोकेर जाँच गर्ने, एक ठाउँ राख्ने, उपचार गर्ने, यी कुराका लागि आवश्यक आदेश जारी गर्न सक्छ। यो छ। यदि त्यसलाई उल्लङ्घन गर्यो भनेदेखि सजाय हुनेछ। मैले उल्लङ्घन गरेँ भने सजाय छ, त्यो छ। मैले अरू सङ्क्रामक रोग लागेका मान्छेहरूलाई जसरी अहिले सुरक्षाकर्मीहरू, डाक्टरहरू जुन लागिराख्नु भएको छ, उहाँहरूको काममा अवरोध गरेँ भने 500 गुणा बढी सजाय हुने या छ, त्यो छ।
हो हो हो।
विशेष परिस्थिति भनेको छ। विशेष परिस्थिति भन्ने बित्तिकै कानुनमा अर्कै अर्थ लाग्छ। सरकारले कहाँ घोषणा गरेको छ? मन्त्रीका उसले हुँदैन। मलाई ख्याल छ, तपाईँले अहिले त्यो सोध्नुभन्दा अगाडि अहिले भनिदिन्छु ताकि तपाईँसँग बसोस्। उप प्रधानमन्त्री तथा त्यो के अरे उच्च स्तरीय समितिका अध्यक्षले यो नाम लकडाउन भने नि एक ऊ नै हो, के अरे कर्फ्यू नै हो भन्नुभएको छ। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीले लकडाउनले भएन भने कर्फ्यूसम्म नि पुग्नु पर्ला भन्नुभएको छ। तर अब म यहाँ किन यति बेलामा भनेर बसौँ, यिनको दिमागमा चाहिँ म जानीबुझी प्रयोग गरिरहेको छु यो शब्द, यिनको दिमागमा म कानुन भन्नेमा यिनका फरक हुन्छ लकडाउन उसमा भनेर म किन भनेर बसौँ, किन लुकेर तिमी आफैलाई डिफेन्स गर्न सकेका छैन सरकारले। लकडाउन भने पनि कर्फ्यू नै हो भनेर उच्च स्तरीय समिति र नेपालको रक्षा मन्त्री उप प्रधानमन्त्रीले भन्छ भने त्यसले स्थानीय प्रशासन ऐन हेर्नु पर्दैन भन्नु मिल्छ? आफ्नो लिगालिटीमाथि आफै क्वेसन उठाएको छ। त्यसकारण विशेष परिस्थिति भनेर मैले अहिलेसम्म पढेको छैन, मैले नथाहा पाएको छैन, कृपया सच्याइदिनु होला। होइन भने कानुनी आँखाबाट हेर्नुहुन्छ भने नेपाल नर्मल अवस्थामा छ। नेपाल सरकारले आफ्नो अधिकार प्रयोग गरेको छैन, पछाडिबाट गरिरहेछ यी सबै कुरा।
यहीँनिर मैले अब यो सरकारको भन्दा पनि भर्जन मैले यदि यो प्रिन्सिपल अफ नेसेसिटीको अवस्था हो, आवश्यकताको सिद्धान्त अनुसार मैले गरेको भनेर सरकारले भन्छ भने
आवश्यकता सिद्धान्त यस्तो होइन। यदि कानुन र संविधानले त्यो जुन समस्या देखाइएको छ त्यसलाई चाहिँ समाधान गर्ने बाटो दिएन भनेदेखि, छैन भनेदेखि त्यति बेलामा उसले राज्यले आफूमा अन्तर्निहित अधिकार, अन्तर्निहित भनेका त्यसका दुई तिनवटा कुरा पर्छन्, यो धेरै सैद्धान्तिक हुन्छ, त्यतातिर गर्ने भन्ने हो। म जानकार छु, सबभन्दा पहिला अमेरिकाबाट 1868मा सुरु भएको हो डक्ट्रिन अफ नेसेसिटी, सेकेन्डमा पाकिस्तानमा भयो, थर्डमा रोडेसियामा भयो है। यी नेसेसिटी यस्तो होइन हो। हाम्रो सर्वोच्च अदालतले कहिलेकाहीँ आफ्ना गल्ती छोप्न का लागि नेसेसिटी भन्दै ल्यायो, कहिलेकाहीँ सुरु विनोदजीको उसबाट हो, भरतमोहन अधिकारीले सायद पेस गर्नुभएको होला, यो संसद भङ्ग भइसकेपछि त्यहाँबाट हामीले प्र्याक्टिस सुरु गरेका हौँ। डक्ट्रिन अफ नेसेसिटी प्रिन्सिपल होइन, डक्ट्रिन अफ नेसेसिटीले थेक्दैन यसलाई, किन हामीसँग कानुन छ, मैले तपाईँलाई कानुन पनि भन्ने होइन, कानुन छ, त्यो पालन गर्न सक्छ। डक्ट्रिन अफ नेसेसिटी कानुनको विकल्प होइन।
ल म यहीँनिर जोडेँ प्रधानमन्त्रीको पछिल्लो सम्बोधन, मैले जोड्न खोजिरहेको छु सबै यी सन्दर्भहरूलाई। पछिल्लो सम्बोधन के भयो भन्दा उहाँले राष्ट्रका नाममा गरिएको भनेको जुन सम्बोधन छ त्यसमा चाहिँ उहाँले के अभिव्यक्त गर्नुभएको छ भन्दा पहिले जीवन रहनुपर्छ अनि पो स्वतन्त्रताको कुरा आउँछ, जीवन भए पो स्वतन्त्र रहन्छ भन्दा उहाँले के गल्ती गर्नुभयो?
सबभन्दा पहिला बाँच्न पाउने भनेको पनि स्वतन्त्रता हो। उहाँले कुन स्वतन्त्रता बुझ्नुभयो? स्वतन्त्रता धेरै प्रकार। पहिलो हरण गर्न नसकिने स्वतन्त्रता भनिसकेको हाम्रो बाँच्न पाउने हो, जो जन्मिसकेपछि स्वत आउँछ त्यो। वर्तमान परिस्थितिसँग जोडौँ होइन, जोडौँ।
जोडौँ जोडौँ जोडौँ।
अब बाँच्नका लागि तपाईँ बाँच्नका लागि मैले यति गरेँ भने यहाँबाट नानी बोकेर चाहिँ यहाँबाट कोहलपुर र कहाँ अनि सो के अरे दोलखाको यो अपर तामाकोसीबाट चाहिँ जुम्ला पुग्ने बेलामा तिमीलाई मैले के गरेको छु र? तिमी राति राति भयो भने हिँडेकै छौ, तिम्रै लागि गरिदिएको।
तिमीलाई कोरोनाबाट चाहिँ बचाउँछु तर खान नदिएर चाहिँ माछा जस्तो सुकुटी बनाएर चाहिँ मर्छौ नपाउँछौ भन्ने चाहिँ स्वतन्त्रता बुझ्यो हो हाम्रो प्रधानमन्त्रीज्यूले। बाह्य अवस्थामा रहेका नागरिकहरूलाई तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ हुनु बस्नुहोस् भनेर गर्ने चाहिँ स्वतन्त्रता कुन स्वतन्त्रता हो? एक, त्यसकारण बाँच्न पाउने पहिलो स्वतन्त्रता हो, त्यो राज्यको हातमा छैन। अपराधको गम्भीर अपराध गरेको रहेछ भने त त्यसले सजायको रूपमा त नेपालमा बाँच्न पाउँछ, जेलभित्र बसेर भए पनि फाँसी हुँदैन। कोरोनाका नियममा शङ्काका आधारमा तिमीहरू चाहिँ हलचल नगर, जहाँ छौ त्यहीँ बस भनेर जारी गरेर, आदेश जारी गरेर अनि सुरक्षाकर्मीलाई चाहिँ दिउँसो राति उतारेर अनि यस्तै दिएर चाहिँ यो कर्तव्य पुरा हुन्छ भन्ने लाग्दैन। अब यो उहाँले गल्ती गर्नुभयो या बुझ्नु भएन यो कुरोमा तपाईँ गर्नुहोस्, मैले भन्नु पर्दाखेरि बुझ्नु भएन भन्छु, प्रधानमन्त्रीलाई किन भनिहालौँ के अरे गल्ती गर्नुभयो भनेर, तर बुझ्नु भएन। र प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री सल्लाहकार, मन्त्री परिषदका कसैले पनि बुझेनन्, यसमा विवाद भएन, इन्क्लुडिङ राष्ट्रपति, स्थानीय तह, प्रदेश, यी सबैले बजेट छुट्याउनु पर्ने हुन्छ विपदका लागि भनेर। विपद भने यो मात्रै पर्दैन, तर यो चाहिँ यो पनि पर्छ, फेरि अरू पनि पर्छन्। सरकारले यो किन गरेन भन्नुहुन्छ भनेदेखि जुन त्यो ऐन बमोजिमको समिति हो त्यो समिति नै छैन कि अहिलेसम्म। म त्यो गैर कानुनी थियो यो कानुनी थियो भनेर म कानुनी रूपमा ती कानुनका उसमा टाँसिन जान्न, तर सरकारले भन्न मिलेन के अरे हामीले गठन गरेनौँ, 74 साल कार्तिक 5 गते गठन गर्नुपर्ने गरेनौँ भनेर भन्नु। विपद व्यवस्थापनका लागि नेपालमा त्यही एउटा ऐनले मात्रै, त्यो अहिले सङ्क्रामक रोग ऐन पनि रहन्छ, बिर्सिदिनुहोस् न एकैछिनलाई, 5वटा 6वटा ऊ बनाएको छ त जिल्लामा। जस्तो तपाईँलाई भनिदिउँ, प्रधानमन्त्री, विपक्षी दलको नेता समेत भएको एउटा, त्यसभन्दा मुनि गृहमन्त्रीकोमा हुने, त्यसपछि अर्को कार्यकारी समितिमा हुने, अनि प्रदेश स्तरमा मुख्यमन्त्रीको नेतृत्वमा हुने, अनि जिल्ला भनेर अर्को जिल्लामा हुने भनेर जिल्ला प्रमुख जिल्ला अधिकारीकोमा हुने, अनि त्यसपछि पालिकाहरूकोमा हुने, यतिवटा संरचना छ। ती संरचना कहाँ गठन भएको छ त? त्यसकारण सरकारले ब्याकडोरबाट छिर्नु पर्यो। मेरो सबैभन्दा ठुलो कन्सर्न त भन्नुहुन्छ भने मेरो मान्छे छैन विदेशमा, म तपाईँलाई प्रश्न भनिदिन्छु, विदेशमा भएर मुद्दा हाल्यो कि भनेर म तपाईँ चाहिँ रोएको देख्न सक्दिनँ म, किनकि तपाईँ र म बराबर छौँ। नेपालमा हुँदा मैले अधिकार भने विदेशमा हुँदा नहुने हुन्छ। एक, त्यसको इफेक्ट कतिलाई पर्यो? सपोज उदाहरण लिउँ, म विदेशमा छु, मेरो परिवार त यहाँ छ नि, कतिजनालाई भिक्टिम बनायो सरकारले? विदेशमा हुने विदेशमा टेन्सन छ, यहाँ हुने यहाँ टेन्सन छ। 2016 सन् 2016देखि एमनेस्टी इन्टरनेसनल लगायतले कतारमा काम गर्ने र अन्त खाडीमा काम गर्ने चाहिँ आप्रवासी मजदुरहरूको चाहिँ असाध्यै शोषण भएको छ भनेर रिपोर्ट दिएर कतारले जस्टिफिकेसनसम्म दिनु पर्यो, जसमा नेपालीको उसको लागि यत्रो 79 पेजका रिपोर्ट छन्, नेपाल सरकारले पढेन भन्न पाइन्छ? 2016 भने त 4 वर्ष अगाडि हो नि, त्यसको राजदूत वास्तव त्यहाँ छ नि, बोलाएर हामीले सोध्यौँ ठिक रहेछ भनेर अहिलेसम्म जवाफ दिएको पाउनु भएको छ तपाईँले? सरकार सरकार जसरी चलोस् भन्ने मात्रै हो मेरो कुरो। सरकारले असफल बनाउनु भने गलत हो, किनभने आलोचना सुन्नु। मैले यो पनि तपाईँलाई भन्छु, रासोसलाई दिएको उसमा के अरे हाम्रो प्रदीप गेवालीज्यू परराष्ट्र मन्त्री, म बहुत उहाँलाई के अरे शान्त शालीन बन्ने मान्छे भन्थेँ, तर भ्रममा रहेछु म फेरि, किनभने गिद्धहरूले गीत सुन्दैन भन्नु, लास मात्रै हेर्छन् भनेर उहाँले आफूले लेखेका कविता सुनाउनु भएको छ, इन्टरभ्यूमा। उहाँहरूले लास हेरेको रहेछ नि त, गिद्ध को रहेछ? प्रश्न उठाउने जनता कि उहाँहरू? माघको 9 गते हङकङबाट आएर पुष्टि भएको मान्छे चिनमा तपाईँको प्रत्येक चाइनिज ठमेलको रेस्टुरेन्टदेखि जानुहोस्, नेपालका ठुला ठुला प्रोजेक्टसम्म चाइनिजहरू छन्। त्योभन्दा अगाडि सबै देशमा चाइनिजहरूकोबाट चाहिँ फैलिसक्यो भनेपछि त्यहाँ जोडिएकोले यी नहेरेर यी चाहिँ कसलाई पठाउने भनेर बस्ने अनि अर्कालाई गाली गर्न मिल्छ? हाम्रो भनेको व्यवस्थापन समस्या हो, त्यो व्यवस्थापन सरकारले यो चाहिँ हामीले भनेपछि हुन्छ भन्ने रह्यो। तपाईँको कुरो सार्वजनिक खरिद, यो नेपाल सरकारको मैले ठिक गरेको छु भनेर भन्नका लागि उसले सबै देखाइदिए हुन्छ नि। नेपाल सरकारको विकल्प हो आर्मी, अहिले G2G आर्मीले गर्दो रहेछ।
म यो समय लम्ब्याउँदिनँ, G2G कुन मितिमा गरियो भने मलाई सम्झना छ। माघको 10 गते स्वास्थ्य मन्त्रालयले पहिलो कोरोना भेटियो भने त्यसको ठिक 15 दिनपछि 25 गते त उसले के अरे यी सामान खरिद गर्न खोजेको थियो। माघ 25 गतेको कुरो गर्दैछु म तपाईँलाई। के हेरेर बस्यो सरकारले? अनि आफू गल्ती गर्ने, जवाफ दिन नसक्ने, तिमीले गलत बुझेछौ भनेर जवाफ दियोस् न, सबैले चित्त बुझिहाल्छन् नि। क्वेसन त्यही थियो। सरकार भ्रष्टाचार भयो होला भएन होला म भन्दिनँ अहिले, तर गलत सरकारले गरेको।
आम रूपमा चाहिँ हामीले यो अवस्थामा जुन लकडाउनको घोषणा गरिएको छ, यो अवस्थामा सूचनाहरू लुकाउन मिल्छ कि मिल्दैन?
सूचना कहिले पनि लुकाउन मिल्दैन, गोप्य राख्न मात्रै मिल्छ। तपाईँलाई अलि अनौठो लाग्यो होला। सूचना गोप्य राख्ने कुन कुन सूचना मात्रै गोप्य राख्न पाइन्छ भनेको छ, त्यो संविधानको धारा 27 ले कानुन बमोजिम भन्यो, त्यो बमोजिम बनेको सूचनाको हक सम्बन्धी ऐन छ। त्यसले 6वटा कुरा सूचनाहरू, जस्तो इक्जाम्पल दिउँ, नेपालको परराष्ट्र मामिला सम्बन्धमा नेपाल सरकारले गोप्य राख्नुपर्ने व्यक्तिको बौद्धिक सम्पत्ति, आफ्ना व्यक्तिका निजी कुरा जस्ता कुराहरू चाहिँ गोप्य राख्नुपर्ने छ। त्योभन्दा बाहेक अरू गोप्य राख्न त पाइँदैन, लुकाउनेका त बातै छोड्नुहोस्। लुकाउनु भन्ने शब्द आफैमा, त्यो लुकाउनु भन्ने हामीले जुन दिन प्रयोग गर्नुपर्छ त्यति बेलामा सरकार गडबड छ भन्ने बुझ्नुपर्छ कि मैले यो गोप्य राख्ने हो भनेर भन्ने गर्नुपर्छ। त्यसकारण एउटा यो। दोस्रो रह्यो कुरो के भने कमजोरी बाहिर जान्छन् भनेर सरकारहरूले लुकाउने गरेका हुन्। नेपाल सरकारले नि अहिले गरेको त्यही हो। तपाईँले कति ख्याल गर्नुभएको छ एउटा कुरो बताइदिन्छु म। नेपाल सरकार मन्त्री परिषदका निर्णय मन्त्री परिषदको अहिलेको वेबसाइटमा माघसम्मको मात्रै पाउनुहुन्छ तपाईँ, होइन? माघसम्मको पाउनुहुन्छ, त्योभन्दा पछाडि वेबसाइटमा छैन। र त्योभन्दा अझ मलाई चाहिँ चाख लाग्दो लागेको 2076 साल फागुन 18 गतेको मन्त्री परिषदको बैठकबाट चाहिँ यो उच्च स्तरीय समिति ईश्वर पोखरेलको संयोजकत्वमा भएको समिति छ नि, त्यो समिति गठन गर्यो भनेर बेलुका 7 बजे मिटिङ बसिया छ। पहिलो ब्रिफिङ गर्दाखेरि जुन स्वास्थ्य के अरे सञ्चार मन्त्रालयले अहिलेको के अरे प्रवक्ताले दिनुहुन्छ नि, अहिले चाहिँ डाक्टर युवराज खतिवडाले, उहाँले दिएको त्यो लिपिमा हेर्नुहोस्, त्यो चाहिँ छैन फेरि। अब यसलाई तपाईँले लुकिएको भन्नुहुन्छ, देखिएको भन्नुहुन्छ, हाम्रो स्थिति त यो छ नि, होइन? क्याबिनेटले गठन गर्यो, मिटिङको सबैभन्दा पहिलो मिटिङदेखि अहिलेसम्मकोमा सबै त्यही लेख्दै ल्यायौँ, तर त्यही सरकारका प्रवक्ताले गरेको र के अरे सञ्चार मन्त्रालयको वेबसाइटमा त्यो मितिको चाहिँ निर्णय के गरेछन् भनेर हेर्नुभयो भने त्यो छैन। र सूचना लुकाउने भनेर भनेको चाहिँ आफ्ना गल्ती कमजोरीहरूलाई छोप्नका लागि लुकाउने हुन्। सरकारले व्यवस्थापनमा कमजोरी गरेको सायद माघ 10 गतेदेखि सरकार सिरियसली लागेका भएदेखि यो स्थिति आउँदैन थियो र सरकारको यति पनि आलोचना पनि हुँदैन थियो।
लकडाउनका अवस्थामा त्यसरी लाठीचार्ज, नागरिकहरूलाई त्यसरी लाठीचार्ज अथवा कुट्ने पिट्ने, त्यो नागरिकलाई मात्र, त्यो डाक्टरलाई पनि त्यो मैले तिमीहरूका लागि पो गरेको त, तिमीहरू भोलि बिरामी नपरोस् भनेर मैले गरेको हो नि भन्ने उसले प्रतिक्रिया दिन्छ।
डाक्टरहरूलाई भन्नु न, नागरिक मात्रै किन भन्नु, डाक्टरहरूलाई भन्नु न।
यसरी लकडाउनको अवस्थामा त्यसरी नागरिकलाई पिट्न कुट्न अथवा हप्काउन मिल्छ कि मिल्दैन?
नागरिकलाई लकडाउनका बेलामा मात्रै होइन, कहिले पनि मिल्दैन। अपराध गर्यो भने पक्रेर किन कुट्ने, पक्रेर लगेर मुद्दा चलाउने नि। मुद्दा चलाउन सरकारलाई अधिकार छ। मैले गरेँ भने मुद्दा चलाउँदा हुन्छ, राज्यका लाठी खानुपर्ने होइन। मुद्दा चलाउने अधिकार छ नि। र तिम्रा लागि भनेर जब भनिन्छ नि, तपाईँहरू मिडियाहरूलाई सबैभन्दा बढी काम लाग्छ यो। अहिलेसम्म तपाईँले कुन सरकार देख्नु भएको छ? नेपालको कुरो गरेको होइन मैले, नेपालको मात्रै कुरो गरेको होइन, जसले नागरिकहरूका विरुद्धमा काम गर्दा मैले नागरिकका विरुद्धमा काम गरेँ भन्ने सरकार कहाँ छ? मैले तपाईँलाई पाकिस्तानको याया खाँकादेखिका सम्झिन्छु, त्यसपछि गएर हाम्रो अहिले त अब फाँसीमा झुन्डिसके बगदादमा होइन, र उत्तर कोरियाले मेरा नागरिकका विरुद्ध गरेँ भनेर कहिल्यै भनेको छ? यहाँबाट हामीले छुट्यौँ। मैले तिम्रा लागि गरेँ भनेर, तिम्रो लागि गरेको भनेर गर्न पाइँदैन। कानुन छ, सरकारले अब कारवाही गर्ने भनेर उच्च स्तरीय समितिले पनि निर्णय गरेको छ, नेपाल सरकारले पनि गरेको छ। लगेर सङ्क्रामक रोग ऐनको दफा 3 बमोजिम मजासँगले कारवाही गरिदिनुहोस्, सजाय गर्नुहोस्, फाइन छ, कहीँ पनि छ एक महिना। हाम्रै त देश हो नि, छर्रा लागेर छर्रा बोकेर नि बाँच्नु परेको छ होइन। 63 सालदेखि त सकियो होला नि त के अरे जनयुद्ध, कोट एन्ड कोट है, म त्यसलाई अहिले कोटभन्दा बाहिर म भन्दिनँ। सकिएको होला नि, छर्रा बोकेर त बाँचेको छ नि। त्यही देशका मान्छेलाई चाहिँ पछाडिबाट हर भाँच्ने गरी हानेपछि हुन्छ, कानुन थिएन भन्ने एउटा कुरो हुन्छ। त्यस्तो भयो भनेदेखि माथिको जुन कमान्ड गर्ने चाहिँ माथि सिभिल ऊ हुन्छ माथि, जस्तो अहिलेको लागि उच्च स्तरीय समिति होला, गृह मन्त्रालय होला, उसले यो किसिमले गर्ने होइन, तिमीले मुद्दा चलाइदेऊ भन्न सक्नु पर्थ्यो। यसो गर्न मिल्दैन, यो गैर कानुनी हो।
यो अवस्थामा, यो संवेदनशील घडीमा सरकारले के गर्दा उचित हुन्छ जसका कारण कोरोनाको सङ्क्रामकबाट नागरिकहरू पनि जोगिउन् र नागरिकहरूका हक पनि हनन अथवा कुण्ठित अथवा हकबाट विचलन हुने अवस्था नआओस्?
सबभन्दा पहिला सरकारले अहिलेसम्म जे गर्यो गर्यो, कानुनी पाटो मात्रै पहिला कुरा गरेँ मैले, जे गर्यो गर्यो गरोस्। अब सरकारले त्रुटि कहाँनिर गर्यो भने निर्णय नगरेको होइन, तपाईँलाई म यही बेलामा जोड दिइहालौँ। नेपाल भारतको सीमाहरू व्यवस्थापन गर्ने र त्यहाँबाट मात्रै आउन दिने भने, त्यहाँबाट आउन दिएका भए अहिले गाउँ गाउँ लाइट बालेर दिउँसै लाइट बालेर खोज्न कुद्नु पर्थ्यो, बुद्धि नपुर्याएको त्यहाँनिर। र हामीबाट सरकारलाई हामीले के गर्नुपर्छ, सरकारलाई नै सचेत गराउन हामीबाट खोजेको सल्लाहका लागि 932को रिट मेरो अहिले 40सम्म पुगेका छन्। रिटबाट अदालतले आदेश दिँदा दिँदै नि सरकार गलत रहेछ भन्ने त सर्वोच्च अदालतले प्रमाणित गरिदिएको छ नि, होइन? तिनलाई मानस सरकारलाई चाहिन्छ ल्याएर विदेशीहरू नेपाली राख्नुपर्छ। माधव बस्नेतको मैले तपाईँलाई इक्जाम्पलको घोषणा गरेको होइन, वास्तविक घोषणा गरेर मेरो घरको आधा दिन्छु भने मेरो सरकारलाई ल्याएर राखिदियोस्, तेरोमा चाहिन्छ भनेर, किन हामी सबै बाँचौँ। र यही कुरोमा तर नेपालीहरूले बाहिर एउटा सानो कोठामा कोचिएर बसेर उ गरेर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ ठिक हुनुहुन्छ, आराम हुनुहुन्छ नि भन्ने किसिमले होइन, यो चाहिँ सरकारले नगरोस्। व्यवस्थापन राम्रोसँग गऱ्यो भने गर्न सकिन्छ, सबै छन्। र कतिसम्म जनता सचेत छन् भने सरकार चुकेको पहिला सूचना पनि जुन किसिमले दिएन नि, अहिले त टेलिफोनमा पनि भन्दै गरेको छ, त्यही किसिमले सूचना दिएका भएदेखि त मान्छे भन्छन् वडा अध्यक्ष लुकेर इन्डिया पुगेर आएछन्, वडाका मान्छेले तिमी गएर बसिहाल उसमा क्वारेन्टाइनमा बसिहाल भनेर गाउँका जनताले पठाइदियो होइन।
होइन, पछिल्लो चरणमा त अर्थमन्त्रीको पनि कुरा आइरहेको छ नि, उहाँले सूचना किन लुकाउन खोजिरहनु भएको छ भनेर आम सर्वसाधारणले प्रश्न सोधिरहेको छ सनसिटीको केसमा।
एकदम एकदम सही कुरो, मैले पनि हेरेँ 41 मिनट कि 43 मिनट त्यहाँ बस्नुभएको रहेछ। यसको अर्थ उहाँहरूले त आफ्नो जुन अहिलेसम्म स्ट्यान्ड लिनुभएको थियो त्यो वैधता त गुमाउनु भयो होला नि त। मैले यहाँभन्दा त्यति पिएचडी गरेको विद्वान नेपालको के अरे अर्थ मन्त्रालय र सञ्चार मन्त्रालय फेरि अर्को थप छ यहाँ फेरि सञ्चार मन्त्रालय समेतले गर्दाखेरि म त्यहाँ गएको थिइनँ या गएँ, म क्वारेन्टाइनमा पनि बसेँ, मलाई डाक्टरले नि उ गरिदियो भनेर रिपोर्ट देखाउनलाई के हुन्छ? बोरिस जोन्सन त भित्र बसेर आउँदा केही भएन नि होइन? प्रश्न मानसिकताको हो। र तपाईँलाई जहिले पनि मैले गल्ती देखाउने, म जहिले पनि चोखिने मानसिकता परिणति हो त्यो मेरो यति हो।
मैले हरेक अन्तर्वार्तामा अब तपाईँहरू कानुन अध्ययन गर्ने, कानुनमा मनन गर्नेहरूसँग एउटा प्रश्न सोध्ने गरेको छु र आज पनि मैले तपाईँलाई फेरि अर्को प्रश्न सोध्छु। नेपालमा कानुन नभएका होइनन्, संविधान नभएका होइनन्, सर्वोच्चले आदेश पनि नदिएको होइन, नजिरहरू पर्याप्त छ, कानुनहरू पर्याप्त छ, संविधान हामीसँग छ। यो अवस्थामा पनि शासकहरूले किन संविधान अनुसार अथवा किन कानुन अनुसार अदालतका फैसला अनुसार चल्दैनन्?
सरकार पारदर्शी थियो भने अहिलेको आर्मीको स्ट्याटस के हो? यो स्वास्थ्य सामग्री खरिदमा है, मैले अरूमा भने होइन, ऊ बोकेर ल्याइदिने हो कि काम आफै गर्ने, सरकार प्रतिनिधित्व गर्ने? सरकारले यति जवाफ दियोस् पुग्छ, केही चाहिँदैन। नेपाली जनताले सोध्दैन भन्ने लाग्दैन मलाई। स्वास्थ्यमा अहिलेको जुन खरिद छ, हिजो बिहान कि अघि बिहान आइपुग्यो क्या अरे होइन, त्यसमा नेपाल आर्मीको अवस्था गएर लिएर आइदिने, मसँग सही शब्द भएन, ठ्याक्कै यो बोलीचालीको भनौँ भने भरिया हुन्छ, त्यो भन्न मलाई मन लागेन। त्यो सम्मानित संस्था हो र बनाउनुपर्छ भन्ने मान्छे पनि हो म, आर्मीको संस्था सम्मानित बनाउनुपर्छ भन्ने मान्छे नै हो। त्यो भरिया हो कि नेपाल सरकारको विकल्प होस्, यति मात्रै बताइदिए पुग्छ जनतालाई। त्यो गरेको हो भनेदेखि आर्मीको प्लेन गरेर ल्याएको होइन, नेपाल एयरलाइन्सको प्लेन गरेर ल्याएको, नेपाल सरकारले भन्दा नटेर्ने थिएन। गडबड गर्नलाई हो भनेदेखि अख्तियारहरूको चाहिँ आर्मीको उसमा लाग्दैन भनेर अनि नेपाल सरकारले मैले ठिक गरेँ भनेर देखाइदियोस्। नेपाल सरकारले चाहिँ औषधि बनाउँथ्यो भनेर त कसैले क्वेसन उठाएको छैन नि छ र? क्वेसन नियतमाथि र व्यवहारमाथि हो, व्यवस्थापन, यी तिनवटा कुरामाथि हो।
सबैले उठाएको क्वेसन यो हो। यी तिनवटाभन्दा बाहेकमा कसैले पनि क्वेसन उठाएको छैन र जसले क्वेसन उठाइरहेछन् उनीहरूले पनि सहयोग गरिरहेछन्। सहयोगको राम्रोसँग युटिलाइज गर्न सकेन र कविता लेखेर बस्न थाले। गिद्धहरूले सिनो मात्रै हेर्छन्, गीत गाउँदैनन्, फुल हेर्दैनन् भनेर सिनो चाहिँ आफूले हेरिरहेछन् माथिबाट। यति मात्रै हो कुरो।
हस्, धन्यवाद यहाँको विचार समयका लागि।
हस्, धन्यवाद।
लकडाउनका अवस्थामा नागरिकका मौलिक हक र राज्यका गतिविधिका बारेमा गरिएको विचार विमर्श आजलाई यहीँ सकिन्छ। कार्यक्रमबाट म लगायत इमेज विशेषको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।